सांसद या मन्त्री हुनु अगाडि हामीलाई फोन आउँदो रहेछ, सांसद या मन्त्री भएपछि हामीले फोन गर्दा पनि उठाउँदो रहेछ। बरु मलाई नन्द नेउपाने चाहिँ गजब लाग्यो, मैले एक कल फोन गर्दै उठाइरहनु भएको थियो, यो प्रदेशको मन्त्री भएर हो कि होइन। त्यसो हुँदा त्यो सिंहदरबारले आज जे गरिरहेको छ या हिजोदेखि सिंहदरबारले जे गरिरह्यो, सापेक्षतामा आजको सरकार यो त तपाईँले सबभन्दा धेरै समर्थन गरेको सरकार हो नि त होइन? तपाईँलाई त सरकारलाई समर्थन, बालेन शाहलाई समर्थनका हिसाबले त आधा आधी रासोपा भन्छन् होइन? तपाईँलाई चाहिँ यो सरकारको मूल्याङ्कन, सिंहदरबारको मूल्याङ्कन कस्तो रहेछ अहिले?
धन्यवाद। यो धेरै महत्त्वपूर्ण कुरा तपाईँले यो कार्यक्रम मार्फत उठाउनु भएको छ र म यसको सफलताको कामना गर्न चाहन्छु, किनकि लोकतन्त्र भनेकै जनता र सरकारसँग प्रत्यक्ष संवाद गर्ने र सरकारले जनताको आवाज सुन्ने र जनताले पनि सरकारका पिरमर्काहरू बुझेर सोही अनुसार आचरण गर्ने एउटा प्रक्रिया हो। यस अर्थमा यसको निम्ति म धन्यवाद बधाई भन्न चाहन्छु। अब जहाँसम्म सिंहदरबारले कस्तो सुनिरहेको छ भन्ने तपाईँले कुरा गर्नुभयो, मैले नै त्यति बेला त्यो सिंहदरबारभित्र पसेपछि हामी त झन् त्यसो विरुद्ध विद्रोह नै गरेर आएका मान्छेहरू, त्यहाँ बदलिन्छन् तिनी मान्छे, पुरानै मान्छे पनि बदलिन्छन्, सिंहदरबार यत्रो घेरोमा बसिरहेको छ, आम जनता पस्नै पाउँदैन भनेर हेलो सरकार मार्फत सिधै चाहिँ प्रत्यक्ष संवाद गर्नुपर्छ भनेर मैले सुरु गरेको थिएँ। अब मलाई खुसी लाग्छ अहिलेको सरकारले पनि त्यसलाई अझ परिष्कृत गरेर अगाडि बढाएको छ। त्यसैले त्यसैको पूरकको रूपमा तपाईँ यो कार्यक्रमले सहयोग गर्छ भन्ने मैले मान्दछु। अब सरकारको के भन्नुभएको छ, मूल्याङ्कन गर्ने बेला अझै भएको छैन भन्ने मेरो बुझाइ हो। म कुनै पक्षधरता अहिले म त्यसरी कसैको पनि म लिन्न। मेरो पक्षधरता चाहिँ के हो भने समाज गतिशील हुन्छ, पुरानोले आफ्नो कालखण्डमा काम गर्छन्, त्यसले बिदा लिनुपर्छ र समाज र राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन भनेको रिले रेस हो। एउटाले आफ्नो भागको 100 मिटर दौडन्छ अनि अर्को पुस्तालाई, अर्को व्यक्तिलाई अर्को ब्याटन ह्यान्डल गर्छ भने जस्तै हाम्रो पुरानो पुस्ताले आफ्नो काम गर्यो, लोकतान्त्रिकरणको काम गर्यो। अब विकास समृद्ध र पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर नेपाललाई तीव्र जुन विश्वमा लानु छ, त्यसले एउटा नयाँ क्षमता, नयाँ सोचको माग गर्छ, त्यसले नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भनेर 10-12 वर्षदेखि नै लागेको व्यक्ति हुनाले अब अहिले राष्ट्रसभाको रूपमा त्यो जुन उदय भएको छ, अब यो नै पुरै वैकल्पिक हो कि होइन, गर्छ गर्दैन भन्ने परीक्षण गर्ने त बाँकी छ। म पनि जिज्ञासा पुरै हेरेको छु, जनताले पनि हेर्दैछ। त्यसले अहिले नै उहाँलाई नकारात्मक टिप्पणी गर्ने बेला भएको चाहिँ छैन, किनकि
त्यो चाहिँ तपाईँलाई त्यस्तो लागे चाहिँ हिजो समर्थन गरिहालियो, अहिले विरोध गरिहाल्दा चाहिँ घाँटीमा अड्केको तातो पेडालो हुन्छ कि जस्तो भयो
होइन, म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी, मेरो पिएचडीको थेसिस नै the nature of under development and regional structure of Nepal भनेर नेपालका तत्कालीन 13वटै जिल्लाका, अब 75 जिल्लाका 13वटा इन्डिकेटरको चाहिँ तुलनात्मक अध्ययन गरेर नेपाल किन अल्पविकसित भयो, त्यसभित्र पनि अल्पविकासको चाहिँ रूप कस्तो छ भनेर अध्ययन गरेको। त्यसरी गर्दाखेरि चाहिँ त्यो 75 जिल्लामा चाहिँ त्यति बेला, यो आजभन्दा 40 वर्ष अगाडिको कुरा हो, गोर्खा जिल्ला चाहिँ 53औँ स्थानमा थियो भने यो चाहिँ पछि एउटा त्यहाँ एक तिहाईको हिसाब गर्ने हो भने पछिल्लो एक तिहाईभित्र परेको, त्यति बेला नै पछाडि परेको चाहिँ यो एउटा जिल्ला हो। त्यस अर्थमा मैले अध्ययन गरेको हुनाले अहिलेको यो सरकारलाई मैले चाहिँ त्यत्तिकै गर्न खोजेको होइन। र अर्को मेरो निष्कर्ष के थियो भने एउटा बिम्ब दिउँ यसको चिकित्सा शास्त्रको, असामान्य रोग लाग्दाखेरि, ज्वरो आउँदा, चोटपटकको यसो दुःख हुँदाखेरि विभिन्न त्यो आफै रोग होइन क्या, त्यो लक्षण मात्रै हो। त्यसैले सामान्य मान्छे के लाग्छ, धामी झाँक्री आएर त्यसो गुस्सा गरेर अहिले ठिक गरिदिन्छु भन्छ, संयोगले कहिले पनि ठिक पनि भइदिन्छ अनि मान्छे त्यसको पछि पनि लागेका हुन्छन्। तर चाहिँ अब अहिले त सूक्ष्म दशक यत्र यन्त्रहरू एमआरआई लगायतका जुन पुगेको छ, त्यो त प्रत्येक चिरातिर सेलको चिरातिर पारेर चाहिँ पत्ता लगाउँछ। र मान्नुहोस् क्यान्सर रहेछ भने त्यो क्यान्सर त पहिलो सुरुमा थाहा हुँदैन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी जान्छ भने जस्तो यो आर्थिक विकास भनेको एउटा प्रक्रिया हो। यसका जुन बाहिर देखिने जुन लक्षण हुन्छन्, यो गरिबी बेरोजगारी आदि जुन हाम्रो यसो देखिन्छ, महँगी भयो, घाँस पाइएन, यो पाइएन भन्ने चाहिँ त्यो ज्वरो आजस्तो हो बाहिर, तर भित्र चाहिँ त फेरि यो क्यान्सरै हो के हो भनेर बुझ्नुपर्छ। त्यसरी हेर्दा मेरो बुझाइमा चाहिँ हामी पछाडि परेको पछाडि क्यान्सरै हो भन्ने मेरो बुझाइ हो। एउटा
भनेको अहिलेसम्म चाहिँ प्रब्लम डायग्नोसिस नै पर्फेक्ट भएर रहेछ, चिज चाहिँ क्यान्सर छ तर उपचार चाहिँ सामान्य घाउको भइरहेको रहेछ।
हो भइरह हो। मैले त्यसै भएर म अर्थमन्त्री छँदा पनि हेर्नुहोस्, हामी यसको इन्डिकेटर त 13वटा भनेको थिएँ मैले, पछि मुख्य एउटा इन्डिकेटर भनेको त मान्छेलाई खाना लाउनको निम्ति चाहिँ न्यूनतम उत्पादन र त्यो आय चाहियो नि त। त्यसले जिडिपी प्रति क्यापिटल उत्पादनले जुन मापन गरिन्छ त्यो हेर्नु भने विश्वको $15,000 छ, हाम्रो 1500 छ भने औसतमा नै 10 गुणा तल छौँ भने सबैलाई बराबर बाँड्दाखेरि पनि गरिब भइन्छ भन्ने एउटा मापदण्ड हो। अनि अरू चाहिँ सोसियल इन्डिकेटरहरू छन्, अन्य थुप्रै जुन ह्याप्पिनेसका इन्डिकेटर पनि अहिले आएको छ। यसरी हेऱ्यौँ भने त र अनि अर्को चाहिँ हाम्रो जुन इन्टेलिजेन्स माप्ने जुन इन्डिकेटर हुन्छ, अब त्यो इन्डिकेटरमा पनि नेपाल संसारमा सबभन्दा पुछारमा छ। यो हिसाबले चाहिँ यो किन भयो त?
त्यो नेपालीको इन्टेलिजेन्स यस्तो पुछारको चाहिँ कसले बनाएको?
हो कसले बनाएको हो भने यसको मैले त्यही बेला भने दुईवटा कारण, मेरो कन्क्लुजनमा दुईवटा कारण। एउटा नेपाल चाहिँ यो स्वयं हजारौँ वर्षसम्म हामी त म त विकासवादी सिद्धान्तमा विश्वास गर्छु, हामी सबै होमोसेपियन्स प्रजातिकै सन्तान हौँ। घुम्दै आउने क्रममा हामी आएर यो हिमालको फेरि चाहिँ यस्तो ठाउँ परेछ, असाध्यै सुरक्षित ठाउँ क्या नि हो। नदी खोलाले गरेको छ, पहाडले पनि छेकेको छ, तलबाट पनि छेकेको छ। यहाँ आएर हजार वर्षमा कोही नगरिकन खोरिया फाँडेर मजासँग चाहिँ सामान्य ढेँडो फाँडो खाएर चाहिँ खोले खाएर बस्न पुग्ने ठाउँ भएको हुनाले हाम्रा पिता पुर्खा चाहिँ हजारौँ वर्ष गतिहीन भएर चाहिँ बसेछन् क्या नि। र पछि खुल्यो, अङ्ग्रेज आएर अलिकति खुल्यो, तर त्यसले पनि फेरि हामीले त बहादुर भनेर अलिकति टाठा बाठा लगाएर भर्ना गऱ्यो। अब अनि त्यसपछि राणाहरू आए, राणाहरू झन् डराए, अनि झन् झन् चुरेको जङ्गललाई झन् फराकिलो पारेर पुरै रोकेर चिसापानी गढीमा चाहिँ पासपोर्टै चाहिँ त्यति बेलाको हेर्नु पनि बनाएर छेकेर जुन राखिदिए, हामी त बाँधियौँ। त्यसले हामी कुजिएछौँ भन्ने मेरो एउटा चाहिँ यो स्ट्याग्नेसनमा छ एउटा। अर्को चाहिँ त्यो सुगौली सन्धिपछि जुन हाम्रा प्रारम्भिक खालका त उद्योग धन्दाहरू थिए, त्यो उनीहरूको चाहिँ फ्याक्ट्री उत्पादित वस्तु त सस्तो हुन्छ, त्यो चाहिँ यता आउने भयो र हाम्रा भएका उद्योग धन्दा जो खालि काठमाडौँ र सानसाना बजारमा थियो त्यो पनि मऱ्यो। त्यो दुईवटा कारण, एउटा आन्तरिक रूपमा त्यो गत्यारोध, बाह्य रूपमा चाहिँ त्यो भारतसँगको सुगौली सन्धिको परनिर्भर, यी दुईवटा कारणले नेपाल पछाडि परेको हो। त्यसैले आन्तरिक रूपमा चाहिँ यो पुरानो संरचनालाई बदलेर लोकतान्त्रिक गणतन्त्रमा लानुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाएर चाहिँ सङ्घीयता लगायतको व्यवस्थापन गरेर हामी जानुपर्छ भनेर हामी त्यो जनयुद्धमा जानुको पछि त्यही कारण थियो। अनि अर्को भनेको चाहिँ भारतसँगको सुगौली सन्धिको जुन परनिर्भरता छ त्यसका चाहिँ हजार इन्डिकेटर छन्, अहिले यहाँ व्याख्या गर्ने समय छैन, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर नै मैले इपिजी भन्ने मार्फत चाहिँ त्यो भारतलाई चाहिँ समष्टिगत ढङ्गमा अंश अंश मात्रै सिमानाको पनि छ, खास गरी जुन समस्या परेको त खुला सिमानाले हो, उसको वस्तु हराभर्ती आउँछ। पहिले त उद्योग धन्दा मात्रै मरेको थियो, अहिले त कृषि पनि मरिरहेको छ। त्यसैले यी दुईटालाई नमिलाएसम्म आन्तरिक रूपमा चाहिँ जनताकै सहभागितामा साधन कृषि पर्यटन उद्योग सेवाको र हाम्रो प्राकृतिक स्रोतको प्रचुर प्रयोग गरेर वृद्धि बढाउने र जुन बाह्य परनिर्भरता छ व्यापार घाटै भन्नु छ। सुगौली सन्धि भन्ने अगाडि चाहिँ हामीले 5 गुणा बढी निर्यात गर्दा रहेछौँ, सुगौली सन्धि यता चाहिँ राणाहरूको पालासम्म 5 गुणा चाहिँ आयात गर्थ्यौँ बढी, म जो राजाहरूको पालामा 90 सालसम्म चाहिँ 10 गुणा गर्थ्यौँ, अहिले हाम्रो गणतन्त्र आएपछि त 15 गुणा 18 गुणा भइसक्यो।
गणतन्त्र त अभिशाप भएछ त्यो विषयमा।
अभिशाप भयो होइन, बढ्दै गएको छ राणा भने त्यो सच्याएकै छैन हुन्छ। अनि त्यो क्यान्सर भने त क्यान्सर त सेकेन्ड स्टेज हो, उति बेला सेकेन्ड स्टेज हो, पछि थर्ड स्टेज हो, अहिले फोर्थ स्टेज पुग्न थाल्यो।
होइन, बारम्बार डाक्टरहरूलाई जिम्मा लाग्यो नि त उपचार गर्न, यी डाक्टर चाहिँ नक्कली भएछन्।
अनि बारम्बार भर्खर त 10 वर्ष त भयो त, गणतन्त्र आएको कति भयो, 10 वर्ष त भयो। त्यसो भए त मैले 65 बजेट हेर्नु
डाक्टर साहब गणतन्त्र आएको 20 वर्ष भयो, 20 वर्ष भयो।
होइन, अनि त्यो त औपचारिक हो, संविधान बनिसकेको थिएन, कानुन बनिसकेको थिएन, संविधान कानुन बनेपछि नै लागु हुन्छ, त्यो त 72 सालदेखि हो। त्यसैले त्यो 65मा हुँदाखेरि पनि मैले जुन बजेट पेस गरेको छु हेर्नुहोस्, त्यति बेला पनि यो कुरो भनेको छु, बुझाउन सकिएन।